प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासतर्फ जाने सडक महाराजगञ्ज बुढानीलकण्ठको खण्डमा धमाधम काम भइरहेको छ भन्ने खबर पाएर हामी हेर्न आएका थियौँ। आज यो बुढानीलकण्ठदेखि चक्रपथ स्थित महाराजगञ्ज चोकको अवस्था जस्ताको जस्तै तपाईँहरूमाझ यो भिडियो मार्फत राख्दै चर्चा गर्नेछौँ। करिब एक वर्षदेखि यो सडक खण्ड घाम लाग्दा धुलामे, पानी पर्दा हिलामे र विभिन्न ठाउँमा खाल्डाहरू भएको अवस्थामा देखिन्थ्यो, जुन तपाईँले हाम्रो पुरानो भिडियोहरूमा पनि देख्नुभएको छ। जसको मुख्य कारण चाहिँ मेलम्ची खानेपानीका लागि पाइपहरू ओछ्याउँदा र विद्युतीय तारहरू भूमिगत गर्ने कार्यमा भएका खाल्डाहरू र सोही कारणले कतिपय ठाउँमा जमिन भाँसिन गएको र कतिपय ठाउँमा पिच खनेकोले भएको हो। यद्यपि वर्तमान अवस्थामा भने यस क्षेत्रमा मेलम्चीको पाइपलाइन राख्ने कार्य र विद्युतीय तारहरू भूमिगत गर्ने कार्य भने सकिएको छ। नेपालको कानुनी प्रचलनका अनुसार भने खनिएको सडकको मर्मतको जिम्मा भने जुन निकायले खनेको हो उसकै हुने गर्दछ। सडक विभाग स्रोतका अनुसार विद्युतीय तार भूमिगत गर्ने आयोजना र मेलम्ची आयोजनाले भने खाल्डा पूर्ण र कालोपत्रे हटेको ठाउँमा मर्मत गर्न ढिलो गरिरहेका छन्। नयाँ प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको निजी निवासतर्फ जाने सडक भएकोले वर्षायाममा सडक निर्माण र मर्मतको काम नगर्ने नीति लिएको सरकारले यो खण्डमा काम अघि बढाएको भनेर सामाजिक सञ्जालमा पनि व्यङ्ग्य गरेको पाइयो। तर सामाजिक सञ्जालमा भने जस्तो सडक कालोपत्रे हुन थालेको भने कहीँ कतै देखिएन। कतिपय ठाउँमा सडकमा भएका खाल्डाहरू पुर्ने काम भने भएको देखिन्छ, जुन निकै आवश्यक थियो, जसले गर्दा दुर्घटनाका जोखिमहरू पनि बढेर गएको देखिन्थ्यो। यसैबीच सडक विभागले तिनकुने मनोहरा र महाराजगञ्ज बुढानीलकण्ठ सडक खण्डको मर्मतका लागि करिब 10 करोड रुपैयाँमा ठेक्का लगाएको बुझिएको छ, जसको कामको जिम्मा वर्ल्ड वाइड टिआर सुसन जेबीले पाएको बताइएको छ। जुन निकायले सडक खनेको हो उसले मर्मत पनि गर्नुपर्ने प्रावधानलाई कडाइका साथ पालना गर्न गराउनुपर्ने देखिन्छ। अन्यथा सडक विभागको बजेट सहरका केही स्थानमा मर्मत गर्दैमा सकिन सक्छ। काठमाडौँ उपत्यकाभरि विभिन्न आयोजनाहरूले विभिन्न ठाउँमा आफ्नो कामको लागि सडक खनेको पाइन्छ र मर्मतमा भने उदासीनता देखाउने गरेको पाइन्छ। त्यसमा सडक विभाग कडा रूपमा प्रस्तुत हुन पर्यो ताकि उपत्यकामै पनि मुख्य सहरी क्षेत्र बाहिर र नेपालका विभिन्न गाउँ सहरसम्म आफ्नो ध्यान पुर्याउन सकोस्। तपाई हाम्रो गाउँ सहरका विभिन्न विकास निर्माण सम्बन्धी विषयवस्तु उठाउन र रोचक जानकारी लिएर आउने यो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दै सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ, ताकि हाम्रो लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईलाई आओस्।